परामर्शका नाममा खेल्न खोज्दै राष्ट्रपति, अध्यादेश जारी गर्नुको संवैधानिक विकल्प छ। सरकारले 2 दिनको अन्तरालमा 6वटा अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको छ। विपक्षीहरूले अध्यादेशको तीव्र विरोध गर्दै जारी नगर्न राष्ट्रपतिलाई दबाब दिन थालेका छन्। संसद अधिवेशन रोकेर अध्यादेशबाट कानुन ल्याउने सरकारको कदममा प्रश्न उठ्नु स्वाभाविक नै हो। यद्यपि यो असंवैधानिक काम भने होइन। अहिले विरोधमा उत्रिएका काङ्ग्रेस एमाले पनि विगतमा यो अभ्यास बारम्बार गरेकै हुन्। त्यसैले उनीहरूको विरोधले न सरकारलाई छोएको छ न त जनतालाई। सरकार र सत्तारूढ दल रासोपाले कानुन बनाउन समय लाग्ने भएकाले छिटो गतिमा काम गर्नका लागि अध्यादेश ल्याउनु परेको तर्क गरिरहेका छन्। यो तर्कलाई जनताले पनि विश्वास गरेको देखिन्छ। अहिलेको जनमत सरकारलाई शङ्काको सुविधा दिने पक्षमा छ। एक महिनाको काम गराई हेर्दा पनि सरकार तेज रफ्तारमै दौडिरहेकोमा दुई मत छैन। सरकारले अस्ति संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी दुई विधेयक राष्ट्रपति कार्यालयमा प्रमाणीकरणको लागि पठाएको थियो। त्यसमा विवाद हुँदाहुँदै हिजो फेरि 3वटा अध्यादेश धकेल्यो। यसले जति विवाद निकालिए पनि सरकार आफ्नो निर्णयबाट पछि नहट्ने संकेत गरेको छ। विपक्षी दलहरूले भने अध्यादेश विरुद्ध मोर्चाबन्दी नै गरेर राष्ट्रपतिमाथि दबाब थोपरिरहेका छन्। यसको नेतृत्व काङ्ग्रेसले गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि पूर्व काङ्ग्रेसी हुन्। काङ्ग्रेसले अध्यादेशको कडा शब्दमा विरोध गर्दा त्यसले उनलाई भावुक बनाउने नै भयो। तर संविधानले उनलाई भावुक भएर सो विवेकमा निर्णय गर्ने स्पेस भने दिएको छैन। संविधानमा सरकारबाट आएको अध्यादेश राष्ट्रपतिले जारी नगर्ने कल्पना गरिएको छैन। त्यसैले उनलाई अध्यादेश अस्वीकृत गर्न सुझाव दिनु भनेको संविधान उल्लङ्घन गर्न उक्साउनु सरह हो। प्रमाणीकरणमा आलटाल वा ढिलाइ गरेको खण्डमा राष्ट्रपति गम्भीर विवादमा पर्न सक्नेछन्। राष्ट्रपतिले खेल्न सक्ने ठाउँ नै नभएको भने होइन। नेपालको संविधानको धारा 114मा लेखिएको छ, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक कुनै विषयमा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछन्। संविधानमा जारी गर्नुपर्नेछ नभनेर जारी गर्न सक्नेछन् लेखिएको छ। यसले अलिकति दुविधा उत्पन्न गर्छ। जारी गर्न सक्ने भन्नुले अनिवार्यता झल्काउँदैन। सम्भवतः राष्ट्रपतिले खेल्न खोजेको पनि यही भाषामा हो। तर प्रमाणीकरण नगर्ने हो भने उक्त अध्यादेशलाई के गर्ने भन्ने कुनै पनि संवैधानिक विकल्प उल्लेखित छैन। बरु विधेयकका हकमा राष्ट्रपतिले चाहेमा एक पटकसम्म संसदलाई पुनर्विचारका लागि सुझावसहित फिर्ता पठाउन सक्ने स्पष्ट भनिएको छ। संविधानको धारा 113 930मा लेखिएको छ, राष्ट्रपतिले कुनै विधेयक मनी विधेयक बाहेक प्रमाणीकरणका लागि पेश भएमा यदि निजलाई त्यसमा पुनर्विचार गर्नुपर्ने आवश्यकता देखिएमा त्यस्तो विधेयक प्राप्त भएको 15 दिनभित्र सन्देशसहित उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्नेछ। तर अध्यादेशको हकमा यस्तो कुनै विकल्प नदिएको हुँदा प्रमाणीकरण बाहेक लिइने कुनै पनि निर्णय विवादास्पद बन्नेछ। राष्ट्रपतिले खेल्न सक्ने अर्को लुपहोल हो अध्यादेश प्रमाणीकरणका लागि कुनै पनि समय सीमा नतोकिनु। संसदबाट पारित भएर पठाइएको विधेयक 15 दिनभित्र प्रमाणीकरण वा पुनर्विचारका लागि फिर्ता पठाउनु पर्ने प्रावधान भए पनि अध्यादेशका सम्बन्धमा कानुन मौन रहेको छ, जसले गर्दा राष्ट्रपतिले यदि अनिश्चितकालसम्म अध्यादेश प्रमाणीकरण नगरी चुपो लागेर बसेमा के हुने त भन्ने प्रश्न उठ्छ। त्यसो गरिएमा अदालतले नै निरूपण गर्नुपर्ने हुन्छ। राष्ट्रपति पौडेलले अध्यादेशका बारेमा परामर्श थालेको उनको सचिवालयले जनाएको छ। उनले आज साँझ परामर्शका लागि संविधानविदहरूलाई समेत बोलाएका छन्। तर यसलाई लिएर सामाजिक सञ्जालमा प्रश्न उठ्न थालिसकेको छ। बालेन सरकारले आफ्नो सजिलोका लागि संविधानको मर्म मिचेर शासन गर्न खोज्यो। संसद रोकेर अध्यादेश ल्याउनु कसै गरी पनि संवैधानिक र विधिसम्मत काम होइन। तर हाम्रो संविधान र संवैधानिक अभ्यासका आधारमा अध्यादेश मामिलामा राष्ट्रपतिले प्रधानमन्त्रीलाई सम्झाउने, बुझाउने र जस अपजस बोक्न लगाउने हो। योभन्दा पर गएर धेरै जुक्ति लगाउन खोज्ने समय होइन यो। अहिले सबैभन्दा बढी चासो चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर छ। गत वर्ष मात्रै संसदबाट पारित भएर गएको संवैधानिक परिषद सम्बन्धी विधेयकलाई राष्ट्रपति कार्यालयले 9 दिनपछि पुनर्विचार गर्नुपर्ने भन्दै फिर्ता पठाइदिएका थिए। उनले विधेयक फिर्ता पठाउँदा त्यसमा उल्लेखित केही प्रावधानमाथि प्रश्न उठाएका थिए।
खासगरी प्रधानमन्त्री सहित दुईजना पनि बैठक बसेर निर्णय लिन सक्ने प्रावधानमाथि उनको असहमति थियो। यस्तै संवैधानिक परिषदले सिफारिस गरेका पदाधिकारीको संसदीय सुनवाई गर्नु नपर्ने प्रावधानमाथि पनि पुनर्विचार गर्न उनले सुझाव दिएका थिए। अन्तत सो विधेयक प्रतिनिधि सभामै फर्कियो र यत्तिकै थन्किन पुग्यो। अहिले सरकारले पठाएको अध्यादेशको प्रावधान अलि फरक छ। यसमा बैठक बस्न र निर्णय लिन अध्यक्षसहित कम्तीमा 4 जना उपस्थित हुनै पर्ने अनिवार्यता राखिएको छ। यस्तै तीन तीन जनाबीच मत विभाजन भएमा प्रधानमन्त्रीको पक्ष निर्णायक हुने नयाँ प्रावधान पनि थपिएको छ। संसदीय सुनवाईको पुरानो व्यवस्थालाई भने चलाइएको छैन। सरकारका आलोचकले भने यसअघि राष्ट्रपतिले फिर्ता पठाएको विधेयक र अहिलेको अध्यादेशको स्पिरिट उस्तै रहेकाले राष्ट्रपति समक्ष नैतिक प्रश्न खडा भएको बताइरहेका छन्। कतिपयले राष्ट्रपति संविधानको संरक्षक भएको हुँदा गलत नियतले ल्याइएका अध्यादेशहरू रोक्न सक्ने तर्क पनि गर्छन्। सरकारले पठाएका अध्यादेश सुरुमा राष्ट्रपति कार्यालयको कानुनी महाशाखाले जिम्मा लिन्छ। महाशाखाले राष्ट्रपतिका कानुन विज्ञहरू, सचिव लगायतसँग छलफल गरेर नोट बनाउँछ र राष्ट्रपतिलाई पेश गर्छ। राष्ट्रपतिले चाहेको खण्डमा आफैले पनि अध्यादेशको अध्ययन गर्छन् र प्रमाणीकरण गर्छन्। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि अध्यादेश तत्काल लागू हुन्छ। संसद अधिवेशन सुरु भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पेश भएर पारित हुन नसकेको खण्डमा भने अध्यादेश स्वतः निष्क्रिय हुने कानुनी प्रावधान रहेको छ। कुनै पनि अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण नगरी मन्त्री परिषदलाई नै फिर्ता पठाएको उदाहरण छैनन्। विधेयकका हकमा बरु त्यो दृष्टान्त भेटिन्छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई एकपटक फिर्ता पठाएर दोस्रो पटक पनि समय सीमाभित्र जारी नगरेपछि यत्तिकै निष्क्रिय बनेको थियो।